यहाँ हेर्नुहोस्, ट्रक पल्टेछ। ला ल्याम्मै उतार्नु परेछ त्यो त। चाहिँ हाम्रो मामालाको पुरानो घर भित्र हो। पहिले यहाँनिर बाटो हिँड्ने बटुवाहरू बस्थे, यतातिर गाईबस्तु बान्थे। घरकोले होइन, क्याक्टसको फुल भन्छ, तर यसलाई यहाँनिर के भन्छ भन्दा के पो नागबेली काँडा नै के भन्छ नि यसले। यो चाहिँ पाहाडमा चाहिँ
नाक।
के भन्छ, वाइल्ड अक्स, वाइल्ड अक्स भन्छ यसलाई, वाइल्ड अक्स, अक्स।
अरुणतिर पुरै फेरि मा भन्दा पुरै स्विमिङतिर कोची टाउमा पुरै निस्किरहेको, कोची टाउमा निस्किरहेको अरे पुरै।
आउँदैन र म त धुलो चाहिँ कोनी फर्स्ट टाइम हो होइन, तर त्यो के अरे खोज्दाखेरि चाहिँ राम यो धुलो हेर्नु साथीभाइ हो, यो इटरीदेखिको धरान जाने बाटोको बिचको धुलो यस्तो छ रोड अनि मार्छ धुलोले आज मार्छ। आमामामामा के हो यो, के आइलागेको? हिलमा चिसो गाइस, भिडियोमा हेरेर प्योर अर्ग्यानिक अब हुस्सी आउँदैछ। हाम्रो यहाँ मालपानी छ बोरामा, जाँदैछौँ हामी। युवराजले गाडी कुदाइरहेको छ, ठिकै छ, रमाइलो हो यतिको जिन्दगी। भइहाल्छ त। बबाल छ साथीभाइ। हामी अहिले आइपुगेको भेडा, हामी जाँदैछौँ पाक्रीबास भोजपुर लेगुवा साइड। आज हामी पाक्रीबास बस्छौँ। अहिले भेडा 5:30 6 बज्न आँट्यो, भेडा आइपुग्यौँ। बेलुका भयो, अब यहाँबाट एकछिन बस्छौँ, खाजा साजा खान्छौँ यहाँनिर। यसो सब्जी सब्जी के के हुन्छ किन्छौँ, फलफुलहरू। बबाल भइरहेको छ, चिसो चाहिँ मजा छ। जान्छौँ अगाडि अगाडि। के रकम? खै 0.5 भाइ।
70 हाल्नु।
त्यसै नौ यो त 100 उइतो कुरो। के को हुनुहुन्छ हौ?
हुँदो रहेछ।
ए ब्युटिफुल भेडेटार साथीभाइ हो, चिसो छ, खाजा साजा खाइयो, अब हामी लाग्यो ओह्रालो। अनि अरूभन्दा नि मेरो नयाँ के छ, अस्ति सरप्राइज आउँछ भन्थ्यो है, कार सरप्राइज आएको भ्लगमा त्यस पछाडि त्यतिको कुरा भएको थियो। के थियो भन्दा मैले हातमा जे बोकेको छु यो सरप्राइज है। 11बाट अहिले म 15 प्रोमा झरेको छु, झरेको छु कि परेको छु बुझ्नुहोस् आफै। अनि मेरो एउटा मित्र, मेरो प्यारो भाइले, क्यानाडा बसेको भाइले भन्दै थियो नयाँ सरप्राइजबाट भ्लग आउनु पऱ्यो भन्दै थियो ठिक्क। अनि आज हामी जाँदैछौँ, अघि भनिहाल्यो हामी कहाँ जाँदैछौँ भनेर। आज हामी पाक्रीबास बस्छौँ, त्यही नै हो। अहिले बज्यो 6:10 भएछ। अब हामी लाग्दैछौँ ओह्रालो, बिस्तारै जाने हो, रमाइलो गर्दै जाने हो। हाम्रो विशेष काम पनि छ, त्यस्तै त्यस्तै हो। हेर्दै गर्नु पऱ्यो भ्लग। ल भाइ, यो भ्लग चाहिँ तँलाई डेडिकेट, सङ्गम घिमिरे।
तातो भएको।
अब साथीलाई त इन्ट्रोड्युस किन गराउनु, अघि किन नभनेको, अब साथी फर्स्ट भ्लगदेखिकै आएकै छ यो साथी। त्यस्तै हो, अब हेर्दै गर्नु पऱ्यो, मन पराउनु पऱ्यो। Like, share and subscribe don't forget. ल है त, चिसो हेर्नुहोस्, चिसो।
चिसो चिसो चिसो
जिउ जिर्र भइरहेछ, जिउ जिरिङ्ग भइरहेछ क्या,
तातो भन्ने के छ सय हुने क्या।
पेट तातो बाहिर चिसो।
यहाँ हेर्नुहोस् ट्रक पल्टेछ, ला ल्याम्मै उतार्नु परेछ त। कत्रो एक्सिडेन्ट भएछ म। त्यही हो ठुलो गाडीहरू लिएर हिँड्दा। अनि यहाँ माथि अहिले थाहा छैन हजुरहरूलाई, यहाँ त सिसाहरूमा ऐनाहरू त के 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 त्यो लाग्छ मान्छेहरूले। ल अब हामी उकालो लाग्दैछौँ, बिस्तारै जाँदैछौँ, खाजासाजा खाइयो। दिन कस्तो राम्रो छ, मौसम बबाल भइरहेछ, आज बचाउँछौँ हामी। बबाल छ क्या ठाउँ चाहिँ नि। Oh my goodness. Goodness guys, अहिले हामी आइपुगेको छौँ। सरी ब्रो, हेर न, अहिले हामी आइपुगेको छौँ गुठी ए के अरे के पातले भन्छ होला, पातले पातले। र अब हामी यहाँबाट उकालो लाग्यो। अब हामी हिँड्दै गरेर भेट्छौँ एकचोटि, हेर्दै गर्नु पर्यो। हामी अब आज पाखरीबासमा बस्छौँ, भोलिको भ्लग सुरु हुन्छ, हेर्दै गरौँ, मन पराऊ। बिस्तारै बिस्तारै यता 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 जा, सिधै सिधै सिधै। ल साथी भयो, अहिले हामी आइपुगेको तङ्बा चोक, तङ्बा चोकबाट लाग्यौँ हामी उकालो। अहिले बजेको छ बेलुकाको 8, हिले पनि रमाइलो छ। अब हामी पाखरीबासतिर बस्छौँ। एकदम चिसो चिसो मौसम रहेछ, बबाल चिसो भइरहेछ, एकदम चिसो निर्णय छ, बबाल छ, जाडो भइरहेछ। एउटा ज्याकेट हल्का पातलो ज्याकेट भेस्ट लगाएको तर्किरहेछ। हेर्दै गर्नु पर्यो। पाखरीबास बजारमा अहिले बजेको छ रातिको 8। हामी अहिले छौँ, आइपुग्यौँ ट्याक्क पाखरीबास बजार। अब यहाँदेखि हामी अलिक उँधो लाग्छौँ, अनि अलिक तलतिर गएर अब हाम्रो यता यता उता जानुपर्छ, भोजपुर जाने बाटो, हामी उता लाग्यौँ। त्यही हो, मलाई यहाँ चमाले फोन गर्नुहुँदैछ, ल म रिसिभ गर्छु गाइज, हेर्दै गर्नु पऱ्यो।
The next day.
पछि पछि आइज नि त, अलिक पछि आउनु, अलिक पछि आउनु भयो।
अघि भइसक्यो नि।
ल जाउँ, हिँड्नु हाइकिङ अब नयाँ घर यता यहाँ बस्ने त्यो दुलोमा निस्किने अरे, अलिकति भिन्दै याद हुने है दाजु, पुरानो घर भनेपछि।
कहाँ जाने अब? त्यो नयाँ घर कता बाटो? नयाँ घरको बाटो पुरै यहाँ त पुरै पहिले बाटो हिँड्ने बटुवा बस्थ्यो कि मैले।
यो चाहिँ हाम्रो मामालाको पुरानो घर मित्र हो। पहिले यहाँनिर बाटोमा हिँड्ने बटुवाहरू बस्थे, यतातिर गाईबस्तु बान्थे, घरकोले होइन, तर यो मूल बाटो हो। अब अहिले त गाडीको बाटोले कहिले केही कुद्दैन, त्यस्तै हो।
यो पुरानो मूल बाटो है,
पुरानो मूल बाटो,
मान्छेले यो बाटो हिँड्थ्यो अरे है।
जेको लागि नि हिँड्ने बाटो
अहिले त सब मान्छेहरू त पुरै झाडी भइसकेको छ है।
त्यस्तै छ। मूल बाटोबाट जाँदा हुन्छ, यो बाटो छैन अहिले, यो बाटो हो तर छैन, बाटो जाँदैन मेरो ख्यालमा, मूल बाटोबाट जान्छ परबाट।
यो यता बाटो यो यता जाने नयाँ घर जाउँ, नयाँ घरको सर्टकट बाटो जाउँ भनेको
यो साथीभाइ घर एकचोटि देखाइदिनुहोस् मेरो मित्र,
सर्टकट बाटो
ऊ तल छ घर। अब अहिले चाहिँ यस्तै हो, हेर्दै गर्नु पऱ्यो, मन पराउनु पऱ्यो। अब हामी यहाँबाट लाग्छौँ एकछिनपछि भोजपुरतर्फ, हेरिदिनु पऱ्यो। लाइक सेयर सब्सक्राइब गर्नु बिर्सिनु भएन। Thank you मित्रहरू, thank you. हजुर अब यहाँ हेर्नुहोस्, अलि यता आउनुहोस् क्यामेराम्यानज्यू। यसलाई क्याक्टसको फुल भन्छ, तर यसलाई यहाँनिर के भन्छ भन्दा के पो नागबेली काँडा नै के भन्छ नि यसले। यो चाहिँ पाहाडमा चाहिँ
नाक छेड्न
क्याक्टस भन्छ, तर पाहाडमा नागबेली काँडा के भन्छ नि यता। यसले चाहिँ मान्छेले नाक छेड्ने कान छेड्ने काम गर्छ नि। मेरो यो मुन्द्रो लगाएको कान पनि यसले छेडिदिएको मामालामै हो छेडिदिएको। त्यो हेर्नु पऱ्यो, आउनु पऱ्यो।
रमाइलो छ।
रमाइलो दृश्य, यहाँबाट त्यति राम्रो दृश्य देख्दैन, तुवालो घाम लागेको छ कि देखाइदिनुहोस् साथी।
धेरै भोजपुर
हामी यहाँबाट चढ्छौँ जङ्गल सफारी। आज हामी सताको मासु खान्छौँ आजको डिनर।
के को?
ए बाटो छैन यहाँ।
ओइ ओइला फोन पक्डिन, ओइ फोन पक्डिन।
गाडीहरू न गाडी यहाँ हेर्नु त, कममै गाडी हो।
तपाईँ त भान्जा चोर्नु गएको गयो त बाटो त हामी त पुरा चोर्नु गएको गयो त।
सबै गाडी साथी हो। हजुर, हामी चोर्न जाँदैछौँ आज। हामी जङ्गल सफारीमा छौँ। Men versus wild in Nepali version. Thank you guys. भयो यार। गोठ सफारी गराउँदैछौँ। गोठ सफारीमा अब के देखिन्छ भन्दाखेरि यसलाई खसी बाख्रा भन्छ, अनि वाइल्ड अक्स, वाइल्ड अक्स भन्छ यसलाई, वाइल्ड अक्स, ए अक्स यस्तै यस्तै छ।
दुईटा अक्स अक्सन भन्छ।
अब यो अक्सले हगेको टट्टी, टट्टी हो यो टट्टी, टट्टी तर मिट्टीलाई काम लाग्छ यस्तो।
तेरो लाइफ जस्तै।
बाटै बन्द छ क्या त, बाटै बन्द
नो यार, हजुर जाने घर जाने।
गन्ध बन्द छ है।
Thank you, हेर्दै गर्नु पऱ्यो।
ठाडो छ होला नि त,
अब लेगोदेखि टाढै पऱ्यो नि तपाईँलाई। पुगिन्छ 1.5 घन्टामा। लेगोदेखि, यहाँदेखि चाहिँ भन्दिनँ, घरदेखि लेगोदेखि 1.5 घन्टामा मजाले
अटो 3 घन्टा लाग्ने पुगिन्छ होला, 2 घन्टा जति त होइन?
3 घन्टामा त पुगेर आइन्छ बाजु।
हो,
ओह्रालो झन् छिटो हुन्छ, तपाईँको ब्रेक लाग्दैन लास्टमा,
यो अफ गरेको नि पुरै तेल खपत गरेर आएको नि, पुरै अफ गरिदिएर आएको पुरै न्युट्रलमा पुरै होइन, न्युट्रलमा पुरै गाडी त्यो सर्ट हुन्छ क्या, न्युट्रल गाडी कुदाइराख्यो भने अनि अफै गरिदिनुपर्छ पुरा।
इन्जिन बिग्रिन्छ भनेर। अँ
अन्त अफै गरिदियो अनि सर ब्रेक हान सर होइन
क्लच तानेर, क्लच तानेर कि उयो
कहाँ क्लच बिना नि।
क्लचमा त
एक्सिलेटर के अरे न्युट्रलमा राखेर
अनि झन् उयो त्यो रिलिज गरेर ब्रेक उयो भएपछि झन् क्लच तानेपछि झन् पुरै गाडी फिल्ल भइहाल्छ झन्। गयो पल्टेर गयो अरूतिर पुरै, फेरि मा भन्छ पुरै स्विमिङतिर कोची टाउमा पुरै निस्किरहेको, कोची टाउमा निस्किरहेको अरे पुरै यहाँ दिएर
आउँदैन तपाईँ त त्यो माथि तैरिराखेर फुल्लिएर बस्नु
कोची टाउमा पुरै। पुरानो घर होइन त,
पुरानो घर
नयाँ घर फेमस इन टिकुरे।
देखाइदिनुहोस् मित्रहरू, घर पुरानो।
यो घरलाई अलिकति लिप, यो त लिकै अल्छी भयो क्या अरे, घरलाई यसो लिप्नु पऱ्यो नि त, चटक्क गर्नु पऱ्यो नि त दसैँ तिहारमा यार। के लिप्नु हेर यो पुरै यसलाई दिनु पऱ्यो।
दसैँ
ओइ ल उडा न गराइरहेको छु।
ल साथीभाइ हो, हामी जाँदैछौँ, घुम्दैछौँ मामाला। बाजेको बाइक छ, मुइनी छ साथी, हामी घुम्दैछौँ। यस्तै हो, बुलेटमा यसो रमिता हेर्दैको। अब हामी माथि चढ्छौँ, दुई घुम्ती मासतिर छ घर।